अह, म सक्दिनँ। कोरोनाले ज्यान गुमाउँदै गर्दा भर्खर पाएको छोरीलाई हेरी ती बुबाका रसाएका आँखालाई अक्षरमा ढाल्न। अह, म सक्दिनँ, म सक्दिनँ। मृत्युशय्यामा छटपटाउँदै गरेकी बुढी आमाले डाक्टरको खुट्टा समाएर बिन्ती डाक्टर साहब बिन्ती, मेरो छोरो विदेशबाट आउनै लागेको छ, बिन्ती मलाई बचाइदिनुहोस् भन्दा म सक्दिनँ त्यो गुहार पाल्न। अह, म सक्दिनँ। नमस्ते नेपाल, म हुँ आशिष सापकोटा र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा विनम्रताको 10 औँला जोडी न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले पुरा मानव जगत एउटा महामारीसँग पैठाजोरी खेलिरहेको छ। सानैबाट human being is the most dominating creature of universe भनेर बुझिन्थ्यो, तर आज त्यही ह्युमन बिइङलाई माइक्रोस्कोप लगाएर हेर्नुपर्ने त्यति सूक्ष्म भाइरसले आतङ्कित बनाएको छ। दुनियाँ हाम्रै मात्रै हो भन्ने मानव जगत अहिले घरभित्र थुनिन बाध्य छन्। लगभग 3 महिना पहिले चाइनाको वुहान सहरबाट फैलिएको भाइरसले पुरा दुनियाँलाई त्रसित बनाएको छ। अहिले मैले यो भिडियो रेकर्ड गर्दाको समयसम्म 17,03,018 जना कोरोनाको प्रपञ्चमा परेका छन्, जसमध्ये 1,02,843 जना स्वर्गवास भएका छन् भने 3,77,090 जनाले मृत्युमाथि विजयी भई अहिले स्वस्थ भएका छन्। भाइरसको ओरिसेन्टर चीन भए तापनि अहिले यो सबैभन्दा बढी संयुक्त राज्य अमेरिकामा फैलिएको छ, जहाँ 5 लाखभन्दा बढी मानिस यो भाइरसबाट सङ्क्रमण भएका छन्। शक्तिशाली सेनाबल, आधुनिक हात हतियार र न्युक्लियर अस्त्र शस्त्रहरू जम्मा पारेर तेस्रो विश्वयुद्धको तयारी गरिरहेका अमेरिका, चीन जस्ता राष्ट्रहरूलाई यो भाइरसले कुनामा बसेर गिज्याउँदै होला, खै के गर्छौ तिम्रो मिसाइल र मेसिन गनहरूले। विश्वको इतिहासमा यस्ता महामारीहरू पहिला नभएका भने होइनन्। सन् 250मा साइप्रियन महामारी, सन् 1916मा अमेरिकन पोलियोको महामारी, सन् 1920मा स्पेनिस फ्लूको महामारी आदि इत्यादि, जसले कोरोना भाइरसभन्दा धेरै मानिसहरूको ज्यान लिएको थियो। र कोरोना भाइरस यो कारणले अझ बढी आश्चर्यजनक र खतरनाक छ कि लगभग हरेक जसो रोगहरूको औषधि उपचार पत्ता लगाइएको र एकदमै विकसित मानिएको 21औं शताब्दीको स्वास्थ्य क्षेत्र यो भाइरसको अगाडि डगमगाएको छ। चीन नेपालको छिमेकी राष्ट्र भए तापनि पशुपतिनाथको दयाले भनौँ या बुद्धको मायाले अहिलेसम्म 9 जनामा मात्र कोरोनाको पुष्टि भएको छ, जसमा 1 जना स्वस्थ भइसकेका छन् भने 8 जना उपचारको क्रममा रहेका छन्। म तपाईँहरूलाई आज महिनौदेखि सुन्दै आइरहनुभएका उही कुरा, नियमित हात धुनुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्, मास्क लगाउनुहोस् आदि इत्यादि भनिरहँदिनँ, किनकि यी कुराहरू अत्यावश्यक छन् र एकचोटि थाहा पाइसकेपछि बुझ्नु र पालना गर्नु मानव जस्तो विवेकशील प्राणीको धर्म र कर्तव्य हो। यस्तो महामारीको घडीमा सरकारतर्फ औँला उठाउनु ठिक त नहोला, तर मलाई आज पटक्कै चित्त नबुझेका कुराहरू खुलेआम दर्शक महानुभावहरूबीच राख्न चाहन्छु। केही दिन पहिला नेपाल सरकारले चीनबाट पिपिई, मास्क जस्ता मेडिकल उपकरणहरू खरिद गर्यो। यस्तो नाजुक घडीमा पनि आफ्नो पेट हेर्ने, आफ्नो भुँडी हेर्ने र करोडौँको सेटिङ गर्ने सेटरहरूलाई केही भन्न चाहन्न, बस यति भन्छु, गो टु हेल। अब सिधै कुरा गर्छु प्रधानमन्त्रीज्यूको। थाहा छ मलाई उहाँ अस्ति भर्खरै लगभग 1 महिना जति पहिला मृगौला प्रत्यारोपण गराएर आउनुभएको छ, थाहा छ अस्वस्थ हुनुहुन्छ, थाहा छ आराम गरिरहनु भएको छ, थाहा छ, तर के उहाँ त्यति अस्वस्थ हुनुहुन्छ कि गैर जिम्मेवार स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई खबरदारी समेत गर्न सक्नु भएन? कि के उहाँ त्यति आराम गरिरहनु भएको छ कि कोरोना विरुद्धको समिति बनाउँदा उहाँले निन्द्रामै त्यो लिस्टमा ठिक लगाइदिनु पर्यो, नत्र खुल्ला आँखाले होसमा बनाइएको समिति त्यस्तो हुनै सक्दैन। यो समितिमा न त म दक्षता देख्छु न त विज्ञता नै, बस देख्छु त केवल जेलमा बिताइएका वर्षहरूको जोड, ऊ बेला विद्रोहको नाउँमा निर्दोष नेपाली जनताका काटिएका टाउकाहरूको घटाउ, जवानीमा आन्दोलनको नाउँमा प्रहरीमाथि बर्साइएका ढुङ्गाहरूको गुणन र देख्छु काम हातमा पर्ने बित्तिकै कामभन्दा बढी दाम हेर्ने मास्टर माइन्डहरूको भाग। उठ्नुहोस् प्रधानमन्त्रीज्यू, उठ्नुहोस्। अब त्यो लगाइएका ठिकलाई काट्टा बनाएर नयाँ ठिक लगाउनुहोस्, जसमा हामी नेपाली जनताहरूले दक्षता, क्षमता र विज्ञता सँगसँगै इमान्दारितापूर्वक काम गर्ने जोस र होस देखाउँ। 3 दिन पहिले प्रधानमन्त्रीज्यूको नागरिकलाई गरिएको सम्बोधन सुने। सानो मुख ठुलो कुरा गर्यो नभन्नुहोला, तर तपाईँको त्यो सम्बोधन नागरिकहरूको लागि भन्दा पनि चाइनाबाट सामान ल्याउँदा पेट भरेकाहरूको लागि थियो। म तपाईँको इमानमा अलिकति पनि शङ्का गर्न चाहिनँ, तर एउटा प्रश्न गर्छु कि यदि त्यो सामान ल्याउँदा भ्रष्टाचार नभएको भए दोस्रो कन्ट्र्याक्ट किन खारेज गरियो र किन नेपाल सेनालाई जिम्मेवारी दियो? हामी सारा नेपाली जनता तपाईँको जवाफको अपेक्षामा छौँ प्रधानमन्त्रीज्यू।
तपाईँको त्यो जनतालाई भनिएको सम्बोधनको 10% साँच्चीकै जनताहरूको लागि थियो, तर त्यही 10% पनि विनोद चौधरीहरूको लागि थियो, तर हर्कबहादुरहरूको लागि थिएन। दिनभर रगत पसिना बगाएपछि बल्ल बेलुका चुलो बल्नेहरूको लागि मैले त्यहाँ केही भए जस्तो लागेन। राहत त बाँड्यौ नि भन्नुहोला, तर माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, तपाईँले दिएको त्यो 5 किलो चामलले केही दिनको लागि छाक टारे तापनि, केही दिनको लागि पेट भरे तापनि इमान खाली गराउँदै थियो। त्यो राहत वितरण कन्यादान दिए जस्तो देखिन्थ्यो। राहत वितरणको नाउँमा बिचरा गरिब दिनदुखीहरूको फोटो 7 ठाउँमा 14वटा फोटो पोस्ट्याउँदा आफ्नो मेहनतको काम गरेर खानेहरू लाजले कति पानी पानी भयो होला, आफै सोच्नुहोस्। तपाईँको त्यो सम्बोधन सकेर तपाईँले धन्यवाद भन्दा खाली पेट कान थापेर बसेका हर्कबहादुरहरू जिल्ल परे। यो समयमा हाम्रो समाजले जे खबर पनि झट्टै पत्याइहाल्ने नराम्रो बानी भएको देखेको छु। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरूमा एउटा कुरो आग्रह गर्न चाहन्छु कि विभिन्न अनलाइन मिडियाका फेक न्युजको पछाडि लागेर गलत प्रचार प्रसार, गलत हल्लाको प्रचार प्रसार गर्दै नहिँडिदिनु होला र सरकारको आधिकारिक स्रोतमा मात्र पूर्ण रूपमा विश्वास गरिदिनु होला भन्न चाहन्छु। जाँदा जाँदै यति भन्न चाहन्छु कि सरकारले तय गरेको लकडाउनको मितिसम्म सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरू आफ्नो घरभित्रै बसिदिनु होला। कोरोना भाइरसको नियमित अपडेट, नियमित फलोअप लिएर हामी आउने नै छौँ। तबसम्मको लागि स्टे होम, स्टे सेफ।